सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, पब्लिकको आँखामा सरकार हामीले विशेष गरेर सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा कस्तो छ र त्यो सेवाबाट आम पब्लिक, आम जनता सन्तुष्ट खुसी छन् कि छैनन्, यो पेरोफेरोमा केन्द्रित रहेर कार्यालयकै आँगनबाट सेवाग्राहीसँगको सन्तुष्टि असन्तुष्टिहरू लिने काम गर्छौँ र सम्बन्धित कार्यालय प्रमुखसँग पुगेर यसको जिम्मेवारीपूर्ण जवाब खोज्ने काम गर्छौँ। आजको एपिसोड अलिकति फरक छ। आज म जिल्ला प्रहरी कार्यालय कास्कीको प्राङ्गणमा कार्यालयमा आइपुगेको छु। जिल्ला प्रहरी कार्यालय कास्कीले नयाँ वर्षको सुरुवात सँगसँगै एउटा विशेष अभियान अगाडि सारेको छ, जसलाई स्वीप अपरेसन भनेर भनिएको छ। यस अन्तर्गत रातिको समयमा समाजमा अराजकता फैलाउने, होहल्ला गर्ने किसिमका व्यक्तिहरूलाई पक्राउ गर्ने र कानुनी दायरामा ल्याउने किसिमका गतिविधिहरू सञ्चालन भइरहेका छन्। यही पेरोफेरोमा केन्द्रित रहेर म जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख नवीन कार्कीसँग जोडिनेछु। पब्लिक फोके टेलिभिजन हेर्दै गर्नुहोस्। यस साहब नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
स्वीप अपरेसन भनेर चलाउनु भएको छ, यो कस्तो अपरेसन हो स्वीप अपरेसन भनेको नै?
अब यो स्वीप अपरेसन कहिलेकाहीँ कसरी जरुरत पर्छ भने प्रहरीले शान्ति सुरक्षा कायम गर्न, अपराध न्यूनीकरण गर्न र यो विकृति विसङ्गति न्यूनीकरण गर्न यो स्वीप अपरेसन बेला बेलामा गर्नुपर्ने हुन्छ। सामान्यतया शान्ति सुरक्षा र अपराधको अवस्था चाहिँ ठिकठाक सन्तोषजनक भएको अवस्थामा नियमित हाम्रा ड्युटी, नियमित गस्ती, पेट्रोलिङ आदिले कभर गरिरहेको हुन्छ। जब हामीलाई महसुस हुन्छ अब अलिकति चाहिँ भिन्न खालकै अपरेसन सुरु गर्नुपर्छ, अलिकति म्यासिभ चाहिँ अपरेसन गर्नुपर्छ भन्ने लाग्यो भने हामीले यो स्वीप अपरेसन गर्ने गरेका छौँ। अब नामै पनि सुन्दाखेरि पनि थाहा हुन्छ, स्वीप अपरेसन भनेपछि बढार्ने क्या, स्वीप भनेपछि बढार्ने, केलाई बढार्ने त? विकृति विसङ्गति बढार्ने, अराजकता बढार्ने, गुन्डागर्दी बढार्ने अथवा समाजमा शान्ति भड्काउने जुनसुकै पनि तत्त्वहरू र गतिविधिहरू हुन्छन् त्यसलाई बढार्ने। यसको सोझो बुझ्दाखेरि सरल भाषामा यही नै हो।
यो अभियान सुरु भइसके पछाडि कतिजनालाई कस्ता कस्ता प्रकृतिका समाजमा चाहिँ विकृति विसङ्गति फैलाउने तत्त्वलाई बढार्नुभयो?
यसमा हामीले विशेष गरी तपाईँले यो स्वीप अपरेसन जोडिहाल्नुभयो। नयाँ वर्ष 2083 साल सुरु भएपछि वैशाख 1 गते हामीले पहिलो बढार्ने काम गरेका थियौँ। लेक साइडमा रातको समयमा विभिन्न यो युवतीहरू चाहिँ यो टुरिस्टहरूलाई हैरानी दिने, तान्ने, त्यस पछाडि मौका पऱ्यो भने टुरिस्टको चाहिँ लुटी पनि दिने, होइन, यो खालको एउटा प्लान वेमा हुन्थ्यो यो काम। र हामीले त्यो दिन चाहिँ 17 4 21 जना महिलाहरूलाई नियन्त्रणमा लिएका थियौँ र त्यसको चाहिँ पहिले पनि त्यसै गरी पटक पटक आएकोहरूलाई 4 जनालाई हामीले त्यस बेला मुद्दा चलायौँ भने अर्को 4 जनालाई हामीले मानस बेचबिखन चलायौँ, युवतीहरूलाई वेश्यावृत्तिमा लगाउने र त्यसमा संलग्न हुने 2 जना पुरुषसहित गरेर हामीले त्यो मुद्दा चलायौँ। वैशाख 1 गतेबाट सुरु गरेको र यसलाई हामीले चाहिँ विशेष गरी अस्ति 10 गते फेरि म्यासिभ स्वीप अपरेसन गऱ्यौँ हामीले रातभरि। त्यो गर्दाखेरि हामीले सुरुमा 122 जना नियन्त्रणमा लिएका थियौँ। विशेष गरी हामीले अखडाहरू पहिचान गरेर लेक साइडका फुड ट्र्याक, त्यसै गरी लागु औषध कारोबार हुने ठाउँहरू, गुन्डागर्दी हुने कथित आफूले आफूलाई कथित टोले गुन्डा कहलाउनेहरू जो चाहिँ विभिन्न रेस्टुरेन्टमा बसेका चाहिँ खाइरहेका टुरिस्टहरूलाई, आगन्तुकहरूलाई, पाहुनाहरूलाई तर्साउने, धम्क्याउने अथवा उनीहरूलाई चाहिँ एउटा भनौँ त्रासको वातावरण सिर्जना गर्ने कथित टोले गुन्डाहरू 7 जनालाई मुद्दा चलायौँ। त्यसै गरी 8 जनालाई लागु औषध सहित भेटेका है, यो 122 जना उठाएको मध्ये 122 जनालाई नियन्त्रण लिएको मध्ये 10 गते हामीले 8 जनालाई लागु औषध मुद्दा चलायौँ, 27 जनालाई अभद्र व्यवहार मुद्दा चलायौँ, 15 जनालाई मापसे गरेर हल्ला गर्नेलाई मदिरा ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालयबाट 1000 जरिवाना गर्न सक्ने व्यवस्था छ। त्यस्ता 15 जनालाई जिल्ला प्रशासनमा पठायौँ र 1000 जरिवाना गरायौँ। त्यसै गरी 7 जनालाई चाहिँ हामीले यो कथित आफूले आफूलाई गुन्डा कहलाउने, टोले गुन्डा चाहिँ भनेर कहलाउने र त्यस्तै गतिविधितर्फ उन्मुख युवाहरूलाई 7 जनालाई मुद्दा चलायो भने त्यसको भोलिपल्ट फेरि हामीले 61 जना नियन्त्रण ल्यायौँ। 61 जना लिएको मध्ये पनि 12 जनालाई मुद्दा चलाएको छौँ र अहिले तपाईँसँग कुरा गर्दै गरेको अहिले गएको रातमा पनि हामीले 13 जनालाई लिएको छौँ नियन्त्रणमा। उहाँहरूको स्क्रिनिङ गर्ने काम भइरहेको छ। र त्यसदेखि अतिरिक्त हामीले स्पालाई नोटिसमा राखेका थियौँ। 8 जना स्पा सञ्चालकहरू जसले चाहिँ मापदण्ड अनुसारको सञ्चालन पनि नगर्ने, त्यसदेखि बाहेक केही केही चाहिँ स्पा सञ्चालकहरूले जे धन्दा हो त्यो स्पा जे व्यवसाय गर्नुपर्ने त्योदेखि बाहिर गएर अर्को अनैतिक गतिविधि गराउने गरेर जम्मा हामीले 8 जना स्पा सञ्चालकहरूलाई पनि नियन्त्रणमा लिएर मुद्दा चलाएका छौँ। र यसरी चाहिँ हामी एक हिसाबले यो स्वीप अपरेसन भन्दाखेरि चाहिँ जहाँ अलिकति जुन जुन स्थानमा अब त्यहाँको नागरिकले र हाम्रो प्रहरीको नजरबाट पनि त्यहाँ शान्ति सुरक्षामा केही चाहिँ अशान्ति महसुस गर्न सुरु भयो, जनताले सुरक्षित महसुस गरेनन्, त्यस्ता त भनेको ठाउँहरूमा हामीले एकैचोटि चाहिँ पोखराका विभिन्न स्थानहरूमा अब दर्जनौँ स्थानमा भनौँ न चाहिँ हामीले त्यहाँ गएर ठुलो सङ्ख्या प्रहरी जाने, घेरा हाल्ने र सबको बडी सर्च गर्ने।
भनेको ठाउँमा
त्यसपछि मैले भनिहालेँ 8 जना त लागु औषधै भेटियो, तिनीहरूलाई नियन्त्रणमा लिइयो। कतिपय ठाउँमा त बिक्री गर्दा गर्दै पनि हामीले रातको समयमा त्यही स्वीप अपरेसन अन्तर्गतै फेला पऱ्यो भनेपछि तिनीहरूलाई लागु औषध बेचबिखनको मुद्दा चलाउने गरेर चाहिँ हामीले कम्तीमा पोखरा शान्त हुनुपर्छ। पोखरा भनेको अब देशी विदेशबाट, अब देशभित्र विदेशबाट पनि यहाँ विभिन्न पर्यटकहरू आउनुहुन्छ र यहाँको स्थानीय नागरिक पनि सुरक्षित महसुस गर्नुपर्छ। स्थानीय नागरिकहरूले एकदम सहयोग गर्नुभएको छ। यो शान्ति सुरक्षा कायम हुनुपर्छ, अपराध न्यूनीकरण हुनुपर्छ भन्नेमा कसैको दुई मत रहेन, सबै समाज शान्तै चाहनुहुन्छ भनेपछि यसमा नागरिकको पनि साथ सहयोग छ। र यसलाई हामी चाहिँ जबसम्म अब पोखरा शान्त छ है, अब यहाँ गुन्डागर्दी छैन, अराजकता छैन, अशान्ति छैन, शान्ति सुरक्षा खलल पुर्याउने तत्त्व छैन भन्ने महसुस नभएसम्म, त्यो कायम नभएसम्म यो स्वीप अपरेसन चाहिँ निरन्तर रहन्छ, चलिरहन्छ।
चलिरहन्छ। जस्तो एसपी साहब, यस्ता अपरेसनहरूले आम पब्लिकमा होइन, अब सुरुको दिनमा 122 जना 10 गते, अस्ति मात्रै 61 जना, हिजो मात्रै 10देखि 13 जना भन्नुभयो होइन। यो सङ्ख्या मात्रै बढाउने हो कि यसले अपराध न्यूनीकरणको लागि, समाजमा हुने अराजकतालाई न्यूनीकरण गर्नको लागि दीर्घकालीन समाधान पनि दिन्छ?
होइन, यसले
सङ्ख्यात्मक हिसाबले त बढेको देखियो नि त, 122, 61, हिजो 13 होइन, यो सङ्ख्या मात्रै बढेको हो कि अब यसले केही दीर्घकालीन समाधान पनि दिन्छ?
दीर्घकालीन समाधान दिन्छ नि। किन दिन्छ भन्दाखेरि एक त यस्ता अराजक गतिविधिमा संलग्न व्यक्तिहरू निरुत्साहित हुन्छन्, पहिलो कुरो। दोस्रो कुरो, यस्तो अपरेसन चाहिँ सर्च गर्दाखेरि अथवा यस्तो अपरेसन सञ्चालन गर्दाखेरि मैले भने नि तपाईँको 8 जनासँग त लागु औषधै भेटियो होइन, त्यो त ऱ्यान्डमली गरेको सर्च हो नि त त्यस्ता अखाडाहरूमा। भनेपछि लागु औषध कारोबार गर्ने पनि भेटिए लागु औषधसहित, तिनीहरू नियन्त्रणमा आए भनेपछि अहिले यो चाहिँ बढी पोखरामा अपराधमा संलग्न को छन् त भनेर हेर्नुभयो भने तपाईँ बढी लागु औषध प्रयोगकर्ताहरू, चोरीमा, डकैतीमा, लुटपाटमा, इभन हत्यामै अस्ति जुन सिर्जना चोकमा जुन एकजना महिलाको धारिलो हतियार प्रयोग गरेर चाहिँ हत्या भयो, त्यो घटनामा संलग्न जुन सुरुवाती संलग्न, मुख्य संलग्न जो थिए ती लागु औषध प्रयोगकर्ताहरू छन् तपाईँको। त्यसमा अहिले हामीले 5-6 जना मुद्दा चलाइरहेका छौँ, त्यसमध्ये 3 जना त लागु औषध प्रयोगकर्ताहरू छन्। भनेपछि यिनै यस्तै चाहिँ गतिविधिमा संलग्न व्यक्तिहरूले ठुल्ठुलो क्राइम पनि गर्छन्। भनेपछि यसलाई हामीले बेलैमा यो आम नागरिक र हामी प्रहरी मिलेर बेलैमा यसलाई कन्ट्रोल गरिएन र हाम्रो डोमिनेसनमा राखिएन भने यिनीहरूले नै अपराध गर्ने हुन्। त्यस कारणले यसको दीर्घकालीन महत्त्व एकदमै हुन्छ शान्ति सुरक्षाको दृष्टिकोणले र अपराध न्यूनीकरण गर्ने दृष्टिकोणले।
राति शङ्कास्पद भनेर पक्राउ गरिरहँदा होइन, आम नागरिक, आम सर्वसाधारण प्रभावित बने कि बनेनन् एसपी साहब?
आम नागरिक कहिले पनि प्रभावित हुनुहुन्न। यसमा हामीले बाटोमा जो हिँड्यो त्यसलाई च्याप्पै समातेर ल्याउने होइन नि। हामी त
मैले शङ्कास्पदको कुरा जोडेँ,
शङ्कास्पद भनेपछि तपाईँको कि उसँग हात हतियार हुनु पऱ्यो, कि घर फोड्ने औजारहरू हुनु पऱ्यो, त्यो राति चोर्न अथवा डकैती गर्न हिँडेको हुनसक्छ। अब उसँग हात हतियार अब खुकुरी, चक्कु, रड अथवा अहिले त विभिन्न खालका स्टिक पनि आएका छन्, स्टिलका स्टिकहरू पनि, अथवा त्यो अहिले चाहिँ तपाईँको विभिन्न खालका छन् भनौँ न।
त्यो अस्ति यही अपरेसनकै सिलसिलामा होला नक्कली पिस्तोल र एक किसिमको रड पनि तपाईँहरूले बरामद गर्नुभएको थियो।
हो, यो अपरेसनबाट तिनीहरू आए नि त, नभए त तिनीहरूले काहीँ न काहीँ कोही न कोही नागरिकलाई गएर हाम त पुर्याउँथे भन्ने त सहज अनुमान लाउन सकिन्छ। भनेपछि हामीले बाटोमा हिँड्दै गरेको च्याप्प समातेर ल्याउने होइन। त्यस कारणले आम नागरिक यसमा त्रसित हुनुपर्ने, भयभीत हुनुपर्ने कुनै आवश्यकता छैन। बरु अब चाहिँ भयरहित वातावरणतर्फ उन्मुख भइरहेछौँ भन्ने बरु एउटा सङ्केत हो। त्यस कारणले गर्दाखेरि आम नागरिकले कसैले पनि डराउनु पर्ने अथवा म पनि पक्राउ पर्छु कि जरुरी काममा राति हिँड्नुपर्ने हुन्छ, हस्पिटल जानु पर्ला होइन, अथवा कुनै काम विशेषले पनि हिँड्नु पर्ला, त्यस्तो अवस्थामा आम नागरिकले त्यसै सडकमा हिँडिरहेको अवस्थामा प्रहरीले समात्ने कुरा होइन। यो त काहीँ मापसे गरेर अब चाहिँ थाम्नै नसक्ने गरी अश्लील शब्दहरू प्रयोग गर्ने, त्यस पछाडि हल्ला गर्ने, मापसे गरेको पनि हामीले ल्यायौँ। यसको अर्थ त्यसो भए एउटा प्रश्न उठ्न सक्छ, पोखरा त टुरिज्म सिटी हो, यहाँ त मान्छे घुम्न आउँछन्, मापसे पनि गराउन् रेस्टुरेन्टमा बसेर अथवा विभिन्न ठाउँमा मनोरञ्जन
रात्रिकालीन व्यवसायहरूलाई पनि छुट दिएको छ निश्चित मापदण्ड बनाएर, होइन?
हो, मैले त्यहीँ जोड्न खोजेको। त्यसो भए त मापसे गरेर हिँड्नै नपाइने हो कि भन्ने अर्को प्रश्न उठ्न सक्छ। मापसे गरेर सुरु सुरु आफ्नो बाटोमा आफ्नो परिवारसँग साथीभाइसँग गफ गरेर हिँड्दा कसैले समात्दैन। तर मापसे गरेर ल्याएको, म तपाईँलाई उदाहरण दिउँ, मापसे गरेर ल्याएको मान्छेलाई हामीले किन नियन्त्रण लियौँ भन्दाखेरि राति 1 बजे उहाँहरू त्यो लेक साइडको बिच सडकमा पलेटी मारेर बसेर सुन्नै नसक्ने, यो समाजले पचाउनै नसक्ने अश्लील शब्दहरू प्रयोग गरेर बसिराख्नु भएको थियो, पलेटी मारेर अनि बियरको बोतल लिएर राखेर।
अगाडि राखेर।
त्यो भनेको त एक्सट्रिम लेभल हो नि त। मापसे घुम्न आउने टुरिज्म एरिया हो, अनि यहाँ खान पाइन्छ पिउन पाइन्छ भनेर बिच सडकमा बसेर वरिपरि त्यो हिँड्ने हाम्रा महिला चेलीबेटीहरू अथवा हामीले पनि सर्वसाधारणले पनि सुन्न नसक्ने अपाच्य शब्दहरू, अश्लील शब्दहरू प्रयोग गरेपछि त त्यो त सीमा नाग्यो नि त। हाम्रो निश्चित समाजको एउटा जुन होइन मर्यादा छ, मर्यादा त नाग्नु भएन नि। त्यस्तोलाई मात्र ल्याइएको हो मापसे गरेको, अन्यथा त अब विभिन्न गतिविधिमा संलग्न ल्याइएको हो।
जस्तो लागु औषध बिक्री र सेवनलाई न्यूनीकरण गरौँ भनेर लाएर एक किसिमको भिजन यो अपरेसनको पनि हो, होइन? लागु औषधको प्रयोग र यसको बिक्री वितरणलाई पनि न्यूनीकरण गरौँ भनेर। सामान्य प्रयोगकर्ताहरू पक्राउ परिरहँदा जुन ठुलो मासु छ नि, होइन, ठुलो सप्लायर, ठुलो डिलर, ती कतै छुट्ने त होइनन्?
यसमा के हुन्छ, कसरी बुझ्नुपर्छ भने यसको सबै आयात प्राय हाम्रो नेपालमा उत्पादन गरिएको भन्दा सबै हाम्रो विशेष गरी 90% त भनौँ न पोखराको हकमा इन्डिया हुँदै नेपाल पोखरासम्म, नेपालभित्रै नै र पोखरासम्म आउने देखिन्छ होइन। अब एकदमै नगण्य 1-2% मात्रै हवाई मार्गबाट विदेशबाट आउने, अन्य देशहरूबाट आउने भयो। भनेपछि सामान्य गाँजाहरू त नेपालमै उत्पादन हुने भए, यहीँ पनि एभाइलेबल हुने भयो। भन्दाखेरि हाम्रो खुला सिमानाको पनि एउटा फाइदा उठाएर लागुऔषध प्रयोगकर्ताहरूले ठुलो मात्रामा इन्डियाबाट आउँछ। अब तपाईँले ठुलो डिलर त छुट्दैनन् भन्ने जुन प्रश्न राख्नु त्यहाँ जोड्न खोजेको मैले। भनेपछि लागु औषधको प्रस्थान बिन्दु कहाँनिर भइरहेको छ हाम्रो भन्दाखेरि भारतकै बजारहरू हुन्, सीमा भारतको बजारहरूबाट अनि यहाँ बेचबिखन गर्ने डिलरहरूले ल्याएर त्यस पछाडि प्रयोगकर्ताहरूमा डिलरले पनि फेरि त्यसको सब विक्रेताहरू सानो सानो सङ्ख्यामा बिक्री गर्नेहरू पर त्यसपछि त्यहाँबाट सेवनकर्तासम्म पुग्ने भयो।
सीमावर्ती क्षेत्र
र सेवनकर्ताहरू आफै पनि बिक्री वितरण गर्छन्। किन गर्छन् भन्दाखेरि उनीहरूले आफ्नो रेगुलर त्यो सेवन गर्ने खर्च मेन्टेन गर्नको लागि दुईवटा काम गर्ने भयो। एउटा आफू पनि बेचबिखन गर्ने भए, त्यसले आफूलाई रेगुलर कन्ज्युम गर्नको लागि अथवा रेगुलर आफूलाई सेवन गर्नको लागि खर्च टर्ने भयो। तिनीहरू प्रयोगकर्ताहरू पनि अधिकांश प्रयोगकर्ताहरू बिक्री वितरणको काम र डिलरको काम पनि गरेको पाइएको छ। र ठुलो छुट्दैन भन्दै गर्दाखेरि हिजो होइन अस्तिको दिन सम्भवतः लाग्छ यो केही वर्ष यताको सबैभन्दा ठुलो परिणामको लागुऔषध हामीले नियन्त्रण ल्यायौँ। त्यो भनेको झन्डै झन्डै तपाईँको 125 ग्राम खैरो हेरोइन, 125 ग्राम खैरो हेरोइन 1 ग्रामको तपाईँको बजारमा लागुऔषध प्रयोगकर्ताहरूले भनेअनुसार 20 देखि 25 हजार तिर्नुहुन्छ। 125 ग्राम भनेको त्यो अहिलेको लागुऔषध प्रयोगकर्ताहरूले तिर्ने मूल्य त्यसको कति हो त भन्दाखेरि तपाईँको 30 देखि 35 लाख र 9 लाख त बिक्री वितरण गरेर चाहिँ जम्मा गरेको 9 लाख क्यासै बरामद भयो। यो ठुलो डिलर हो, ठुलो डिलर हो। तुरुन्तै हिजो पनि हामीले फेरि 100 सेटभन्दा बढी अर्को एम्पुलहरू समातेको छौँ। एकचोटि 1400 समात्यौँ, 100भन्दा माथि त अब कतिपटक समात्यौँ भनौँ न त्यो सेटहरू।
भने पछाडि डिलरहरू पनि छुटेका चाहिँ छैनन्। जस्तो अब गुन्डागर्दीको कुरा होइन, समाजमा अराजकता फैलाउने, लागु औषध सेवन गर्नेहरूलाई पक्राउ गर्नुभयो, लिएर आउनुभयो, कतिलाई मुद्दा पनि चलेको अवस्था छ एसपी साहब, होइन? तर गुन्डागर्दीलाई नियन्त्रण गर्न स्थानीय तहबाट नै नियन्त्रण गर्नको लागि निश्चित रणनीति चाहिँ के हो जिल्ला प्रहरी कार्यालय कास्कीको?
स्थानीय लेभलबाटै गुन्डागर्दी नियन्त्रण
बेसबाटै के तलबाट सतहबाट नै गुन्डागर्दी निर्मूल होस्, के छ त अब रणनीति? अब यो स्वीप अपरेसनले मात्र त हुँदैन होला।
हुँदैन। सही कुरा भने स्वीप अपरेसन एउटा त्यो मध्येको एउटा प्रहरी कार्य हो होइन। त्यो मध्ये बाहेक हामीले गुन्डागर्दीमा संलग्न भनिएकाहरू, कहलिएकाहरू, विगतमा पनि गुन्डागर्दीमा संलग्न भनेर ट्याग लगाएकाहरू, लागेकाहरूलाई हामीले लिस्ट बनाएर जिल्ला प्रहरी कार्यालयले त्यसको मोनिटरमा राखेका छौँ। तपाईँलाई म प्रश्न भनिदिन्छु। र तिनीहरूको गतिविधि निगरानी गरिरहेका छौँ हामीले। पुरानो गुन्डागर्दीमा संलग्नहरू जो पोखरामा कुनै समयमा नामै कहलिएका होइन कथित गुन्डाहरू, तिनीहरूको हामीसँग नाम लिस्ट छ। प्रहरीले तिनीहरूमाथि निगरानी गरिरहेको छ। के निगरानी गर्छ त भन्दाखेरि गतिविधि निगरानी गर्छ। उदाहरणको लागि 15 वर्ष अगाडि कोही मान्छे गुन्डागर्दीमा संलग्न थियो भने आजको मितिसम्म आइपुग्दाखेरि ऊ सुध्रेको छैन, फेरि पनि त्यही कर्म सञ्चालन गरेछ भने त्यो निश्चित रूपमा कानुनी दायरामा आउने भयो। अन्यथा 15 वर्ष अगाडि 20 वर्ष अगाडि गुन्डागर्दीमा संलग्न थियो तर सुध्रिएर अहिले आफ्नै पेसा व्यवसाय, सही तरिकाको पेसा व्यवसाय होइन, कानुनी दायराभित्रको पेसा व्यवसाय सञ्चालन गरेर गरिखान त पायो होइन। कुनै बेला रत्नाकार डाकु पनि थिए, पछि वाल्मीकि बनेका थिए भनेपछि मान्छे सुध्रिन्छु भनेर पेसा व्यवसाय गर्न त पायो, सुध्रेर गरिखान पनि पायो।
वाल्मीकि बनेका थिए।
त्यस कारणले गर्दाखेरि हामी सबै त्यो एकचोटि नाम चिनियो भन्दैमा ल्याउने कुरो चाहिँ होइन। तर हालको गतिविधि हामी हेर्छौँ, हालको गतिविधि हाल के गरिरहेको छ त, हामीसँग छ लिस्ट, टोल टोलको छ, हामीसँग टोल टोलबाट सङ्कलन गरेका छौँ। र अहिले पनि एकदम सक्रिय रूपमा ऊ त्यस्तै कर्ममा चाहिँ संलग्न छ भने पहिलो चरणमा तिनीहरू आउँछन्। जस्तै अहिले तपाईँले जो नक्कली पेस्तोल त्यो स्टिक सहित हामीले जुन गुन्डागर्दीमा संलग्न भनेर लेक साइड भनेर समात्यौँ, यी मान्छे हाम्रो निगरानीमा थिए। यिनीहरूलाई हामीले एक महिनादेखि वाच गरिराखेका थियौँ र यिनीहरू कुनै समयमा काठमाडौँमा पनि गुन्डागर्दीमा संलग्न भएर मुद्दा चलेका मान्छे हुन्। यो तेस्रो पटक हो भनेपछि हाम्रो निगरानीमा थिए यिनीहरू र यिनीहरूलाई चाहिँ हामीले समातेर सर्च गर्दाखेरि नभन्दै नक्कली पेस्तोल होइन, अन्य प्रकारका मान्छेलाई कुटपिट गर्न प्रयोग गरिने विभिन्न त्यो नखहरू भन्छ क्यारे तिनीहरूको भाषामा, स्टिकहरू फेला परेको थियो। र
अब एसपी साहब, यी पक्राउ परेका व्यक्तिहरू फेरि समाजमा गइसके पछाडि पुनः उही किसिमका गतिविधि गर्ने सम्भावना चाहिँ कतिको रहन्छ? एउटा अनुमान जस्तो हामीले लगाउन होइन,
हाम्रो अपेक्षा तपाईँलाई विगतको भनिदिने हो भने नेपाल प्रहरीले यही कास्की जिल्लामा पनि केही गुन्डाका ट्याग लगाएका व्यक्तिहरूलाई 10 पटक 15 पटकसम्म मुद्दा चलाएको इतिहास छ। त्यो भनेको समात्ने, त्यसपछि उसलाई चाहिँ फेरि छुटेर आयो, फेरि समाजमा त्यही गतिविधि दोहोऱ्याउँछ भने फेरि समातेर लिएर आउने, गर्दै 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 गर्दाखेरि आजको डेटमा एक दुईजना खुसी लाग्छ होइन, राम्रो बन्नु भएको छ, अब हैरानै होइन रहेछ भन्ने त भयो नि त।
राम्रो भन्नुभएको छ।
अब यिनीहरू पनि छुटेर गएर भोलि फेरि समाजमा त्यो सडकमा देखेर फेरि त्यही गतिविधि फेरि समातेर ल्याउँछौँ, फेरि बस्नुहुन्छ यहाँ, फेरि छुटेर आउनु फेरि समातेर लिएर आउँछौँ, भनेपछि निरन्तर सिलसिला चल्छ। त्यस कारणले एक दिन पक्कै पनि सुध्रिनुहुन्छ भन्ने हाम्रो विश्वास र अपेक्षा हो। हामीले विगतको हेर्दाखेरि पनि, विगतमा पनि हाम्रो प्रहरीको लेसन लर्न त त्यही छ नि त, पटक पटक उसले त्यो गतिविधि गर्छ भने पटक पटकै समात्ने हो, त्यसपछि एक दिन गएर सुध्रेका धेरै मान्छेहरू छन् नि, त्यस्तै हुन्छन् होला भन्ने हाम्रो अपेक्षा हो।
यो प्रहरी प्रमुख परिवर्तन भइसके पछाडि कि कतिपय कुराहरूले निरन्तरता नपाउँदो रहेछ। म आजभन्दा 3 वर्ष अगाडिको एउटा कुरा स्मरण गर्छु। त्यति बेला पनि यो स्वीप अपरेसन भन्ने सञ्चालन भएको थियो, केही समय चल्यो र त्यसले समाजमा राम्रो किसिमको सन्देश प्रवाह गरेको थियो। बिचमा ग्याप रह्यो र फेरि पनि तपाईँको उपस्थिति सँगसँगै यो स्वीप अपरेसन भन्ने फेरि सुरु भएको छ। यो लामो समय जान्छ कि अब यो पनि फेरि केही समयपछि त्यस्तै भइजाने हो?
यस्तो हुन्छ अमृतजी, कस्तो हुन्छ भन्दाखेरि स्वीप अपरेसन भनेको एउटा ठुलो सङ्ख्यामा प्रहरी परिचालन गर्नु हुनुपर्छ होइन। र यो चाहिँ निगरानी यो कस्तो बेलामा आवश्यक, नियमित हाम्रो पुलिसिङ त भइरहेको छ नि अहिले होइन। चोकमा तपाईँले देख्नुहुन्छ मोबाइल गस्तीहरू, प्रहरीका भ्यानहरू कुदिराखेका छन्, चोकमा उभिएर पिके ड्युटी गरिराखेकै छन्, मोटरसाइकलहरूले ड्युटी गरेकै छन्, अनि हाम्रा विभिन्न विशेष गरी इन्सपेक्टर डिएसपीहरू त्यो ड्युटी अनुगमन र आफू पनि खटिराखेकै हुन्छन्। यो भयो हाम्रो दैनिक पुलिसिङ, नियमित पुलिसिङ। यो नियमित पुलिसिङले अब भएन, अब अलिकति म्यासिभ गर्नुपर्छ भनेपछि यस्ता अपरेसनहरू हामीले लन्च गर्ने हो कुनै नाम दिएर गरेपछि फेरि त्यो एक हिसाबले एक खालको कन्ट्रोलमा आउँछ होइन, अन्डर कन्ट्रोल भन्ने हामीले महसुस गर्छौँ।
लाग्यो भने
लागेपछि फेरि त्यो दिनदिनै सयौँ पुलिस बढाएर सबै ठाउँमा छापा हिँड्ने जाने जरुरी भएन, निगरानी त गरिराखेका हुन्छौँ हामीले।
अब आवश्यकता भयो भन्दाखेरिमा सुरु गर्ने।
भने जस्तै उदाहरण दिन्छु म यहाँलाई, उदाहरण दिन्छु। जब भाद्र 23 र 24 को घटना पछाडि अनि तपाईँको चाहिँ पोखरामा तपाईँलाई पनि स्मरण होला, विशेष गरी एक खालको प्रहरीमा पनि धेरै ठुलो क्षति भयो। अब त्यो हाम्रो लागि कालो दिन पनि हो र अहिले हामी एकदमै राम्रो लेभलमा छौँ। भनेपछि सबैभन्दा ठुलो समस्या के थियो त यहाँ ठ्याक्क म असोज 6 गते आएर हेर्दाखेरि आन्दोलन पछाडि र सबै नागरिकहरूसँग मैले अन्तर्क्रिया गरेँ, अब हामी कसरी जाने त भन्दाखेरि नागरिकहरू पनि एकदमै प्रहरीले सहयोग गर्न उत्सुक हुनुहुन्थ्यो। त्यो घटनाले गर्दाखेरि त्रास एउटा सबै प्यानिक जस्तो अवस्थामा सबै नागरिकबाट के सुझाव आयो भने पहिलो काम प्रहरीले के गरिदियोस् भन्ने लाग्छ भन्दाखेरि उहाँहरू सबैले के भन्नुभयो भन्दाखेरि यो मोटरसाइकल पड्काएर सुत्न
म त्यहीँनिर आउँदै थिएँ, यो 365 भन्ने एउटा मिसन एउटा चलेको थियो होइन, त्यो कहाँसम्म पुग्यो? समाजमा हेर्ने हो भने त अझै पनि एसपी साहब तपाईँले पनि देख्नु भएको छ होला होइन, भटटटट गर्दै पड्काएको त अझै पनि भेट्छौँ हामीले।
यसमा दुईवटा समस्या रहेछ क्या। कस्तो रहेछ भन्दाखेरि अपरेसन 365 भनेर हामीले, मलाई अहिले पनि डेट याद छ, असोज 26 गते सुरु गरेको होइन। असोज 26 गतेबाट सुरु गर्दाखेरि करिब करिब 2 दिनमै हामीले मोडिफाई गरेर बन्दुक पड्काए जस्तो पड्काउने साइलेन्सर चेन्ज गर्ने बाइकहरू करिब करिब त्यो बेलामा 200 प्लस समात्यौँ होइन, 200 प्लस समात्यौँ।
स्वाट्टै तपाईँको 200 प्लस मोटरसाइकल समात्दाखेरि यो जुन बन्दुक पड्का जस्तो पड्काएर हिँड्ने बाइकहरूको जुन बाहिर गतिविधि देखिन्थ्यो त्यो झन्डै झन्डै तपाईँको 80% त कम भयो है, पर्सेन्टेजमा भन्ने हो भने।
ए
त्यस पछाडि हामीले निरन्तर गऱ्यौँ, आजको डेटसम्म 450 प्लस समातिसकेका छौँ हामीले पड्किने। अब हामीले चाहिँ त्यो बेलामा सयौँको सङ्ख्यामा आउँथ्यो होइन, त्यो अलिकति बाहिर पनि थाहा हुन्थ्यो। अहिले चाहिँ दिनमा एउटा दुईवटा एउटा दुईवटा कन्टिन्यू आइरहेको छ। त्यो
त्यो अभियानै सकिएको त होइन नि त्यो मिसनै त।
मैले नामै 365 दिएको के हो भने 365 दिन म बस्छु। हुन त जुन प्रहरीले पनि गर्ने काम त्यो अर्को आउने सरहरूले पनि त्यही गर्नुहुन्छ। 365 दिन म बस्छु, सामान्यतया हाम्रो टेन्योर 365 दिनै सञ्चालन गर्ने भनेर अपरेसन 365 है।
ए
त्यस कारणले यो 365 दिनै चलिरहन्छ, राउन्ड the clock भन्ने जस्तो। त्यस पछाडि सरहरूले पनि गर्नुहुन्छ। यो त अशान्ति हो नि त समाज, जो प्रहरी आए पनि गर्ने काम त त्यही हो, तर कसरी गर्ने, तरिका के गर्ने भन्ने मात्रै फरक कुरा हो। र आजको डेटसम्म पनि कन्टिन्यू छ, 450 प्लस त्यस्ता बाइकहरू नियन्त्रण लिएर हामीले कारबाही गरिसकेका छौँ, कतिलाई मुद्दा पनि चलायौँ। र तपाईँले भने जस्तो एका दुई अझै पनि देखिन्छ भन्नुभयो। यो पड्किने बाइकको मैले दुईवटा कुरा रहेछ, म के भने भने एउटा बाइकले मात्रै तपाईँको एउटा मात्रै बाइक छ भने अझै पनि कतै छुटपुटो छ भने त्यो बाइकले पुरै पोखरा अशान्त बनाइन्छ। त्यसले 10 बजे पछाडि तपाईँको चाहिँ माथि बागलुङ बस पार्कबाट त्यो लेक साइड छिरो भने त्यो बस पार्कदेखि लिएर लेक साइड पुरै आतङ्क बनाएर सिर्जना चोक, पृथ्वी चोक घुमेर यो गैरापाटन पालिखी चोकबाट बगरतिर गयो भने एउटै बाइकले पुरै पोखरा चाहिँ थर्काइदिन्छ होला एक दुईवटा अझै पनि छुटपुट। अनि त्यो हामीले सूचना आउँछ कहिलेकाहीँ हामीले विभिन्न सोसियल मिडियामा पठाउनुहुन्छ नागरिकहरूले, यो ठाउँमा पड्किने बाइक देखियो भनेर तुरुन्तै हामी भोलिपल्ट त्यहाँ चाहिँ पठाइहाल्छौँ सादा पोसाकमा र त्यसलाई अपरेसन गर्छौँ। त्यस्तो हामीले अहिले पनि गरिरहेका छौँ।
अब जस्तो जुन यो स्विप
अनि अर्को कुरो मैले दुईवटा भनेको थिएँ, एउटा त्यो हुँदो रहेछ अझै पनि पड्क्यो। अर्को भनेको फ्याक्ट्री मेड नै ओरिजिनल स्वरूपकै बाइकहरू पनि पड्किने छन् क्या, यो ठुलो समस्या हो। यसमा पनि अध्ययन हुन जरुरी छ। यिनीहरूले आयातमा नियन्त्रण गर्नुपर्ने पनि देख्छु म त कहिलेकाहीँ। जस्तो यो क्रस फायर तपाईँले याद गर्नुभयो होला, त्यसको ओरिजिनल स्वरूपमै पड्किन्छ क्या, बिगार्नु पनि पर्दैन। भनेपछि ओरिजिनल स्वरूपमा पड्किने आयो भने त्यो अलिकति समस्या, अब कारवाही गरौँ आधिकारिक बनेर आएको छ भनेपछि त्यसलाई चाहिँ बेला बेला मेन्टेन गरिदिएर कुदाउनेले पनि त्यसलाई नपड्किने गरी कुदाइदियो भने त त्यो सानै साउन्ड हुन्छ।
त्यस्तै बनेर आएको छ।
साँच्चै त्यसले इन्टेन्सनली नै त्यो बटारेर कुदाइदियो भने त्यो पनि पड्किन्छ।
एसपी साहब, अनि यो स्थानीय बासिन्दा र समुदाय बिचको जुन सहकार्य छ नि यो स्वीप अपरेसनको लागि कस्तो रह्यो, कस्तो छ होइन, र यो कम्युनिटी बेसमा हुने सूचनाहरू होइन, आम पब्लिकले प्रहरीलाई दिने सूचनाहरू कतिको प्रभावकारी छ कास्कीको हकमा चाहिँ?
कास्कीमा त नागरिक र प्रहरीको एकदमै राम्रो सम्बन्ध छ होइन। यो मैले कास्कीमा रहिरहँदाखेरि मात्रै भनेको होइन, मैले पहिले पनि कास्कीमा काम गरेको, बैदाममा डिएसपी भएर बसेको हो र त्यसदेखि बाहेक म विभिन्न जिल्लाहरूमा कार्यरत रहेँ होइन। यहाँ कास्कीमा त अब हाम्रो एकदमै राम्रो समन्वय छ, सहकार्य छ। अनि अर्को फेरि हामीसँग नागरिकहरूसँग जोडिनको लागि हामीसँग यहाँ 8वटा सामुदायिक केन्द्रहरू छन्, सामुदायिक सेवा केन्द्रहरू छन्। त्यहाँ पनि अब नागरिकहरू नै रहनुहुन्छ, त्यसको पदाधिकारीहरू र उहाँहरूले र हामी मिलेर विभिन्न क्याम्पेनहरू चलाउँछौँ विकृति विसङ्गतिलाई चाहिँ रोक्न, न्यूनीकरण गर्न। त्यस कारण त्यहाँ पनि नागरिक त्यो मार्फत पनि जोडिन हामीलाई नागरिकहरूसँग एकदमै सजिलो छ र नागरिकहरू यहाँको सचेत पनि हुनुहुन्छ र जागरुक पनि हुनुहुन्छ। जस्तै हामीले अपरेसन 365 भनेर जुन म्यासिभ रूपमा पड्किने मोटरसाइकल नियन्त्रण गर्न सुरु गरेका थियौँ, हाम्रा सोसियल मिडियाका पेजहरूमा, कमेन्टमा, मेसेन्जरमा आउँथ्यो, यो एरियामा पनि छ यहाँ आइदिनु होला, यो एरियामा पनि छ यहाँ आइदिनु होला भनेर। अहिले हामीले यो स्वीप अपरेसन सञ्चालन गरेर यो विभिन्न अखडाहरूमा हानिसके पछाडि अहिले पनि हामीले आउँछ, सोसियल मिडियामा पनि आउँछ, उसमा पनि यो एरियामा पनि छ है, यो एरियामा पनि छ है भनेर हामीलाई गोप्य रूपमा मेसेन्जरहरूमा सूचनाहरू आउँछ। भनेपछि त्यो भनेको त सूचना दिने लेभलकै हो, तर पनि नागरिक योभन्दा पनि अझ माथि उठेर अझ सूचना चाहिँ गोप्य रूपमा प्रहरीलाई दिनुभयो भने झनै हामीलाई सजिलो हुन्छ। किनकि हामीले काम गर्ने आधार भनेकै हामीलाई नागरिकबाट प्राप्त हुने सूचनाको आधारमा त हो नि, कहाँ के भइरहेछ, कहाँ कस्ता गैर कानुनी गतिविधि भइरहेछन् त्यसलाई भनेर त्यसलाई रोक्नको लागि त हामीले पहिले त सूचना चाहियो, सूचना नभए त हामी थाहा पाउन सक्दैनौँ आफै।
भनेपछि जे होस् प्रभाव।
त्यस कारण हाम्रो सूचनाका संयन्त्रहरू पनि छन् इन्टरनल, त्यो सूचनाको संयन्त्रले पनि कहाँबाट ल्याउने हो त भन्दाखेरि अन्ततोगत त्यो नागरिकबाटै ल्याउने हो। भनेपछि नागरिकहरूले नै उपलब्ध गराउनु भयो भने सूचना चाहिँ, अनि सूचनामा टेकेर हामीले त्यसलाई डेभलप गर्ने, त्यस पछाडि कस्ता अपरेसनहरू गर्ने, कस्ता एक्सनहरू लिने भन्ने हामीलाई प्लान बनाउन सजिलो हुन्छ।
अन्तिममा कास्कीवासीलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
कास्कीवासीहरूलाई त म जति पनि आभार दिए पनि कम हुन्छ। विशेष गरी भाद्र 23 र 24 को आन्दोलनमा यत्रो ठुलो प्रहरीको 27वटा कार्यालयहरू क्षति भयो, जिल्ला प्रहरी कार्यालय पनि स्वयं क्षति भयो। यसमा चाहिँ हाम्रो चाहिँ नागरिक स्तरबाट होइन यति छिटो यति धेरै सहयोगहरू प्राप्त भयो, जसले गर्दाखेरि आज ती कार्यालयहरू एक महिनाको भित्रमा सम्पूर्ण कार्यालयहरू पुनः फुल फ्लेजमा सञ्चालन गर्न सकियो। र यस्ता हामीले प्रहरीले सञ्चालन गरेका राम्रा कामहरूलाई सधैँभरि प्रशंसा गर्नुहुन्छ र हामीलाई मनोबल बढाउनुहुन्छ, हौसला प्रदान गर्नुहुन्छ। ल गर्नुहोस्, स्याबास, अझै अगाडि बढ्नुहोस्, हामी छौँ भनेर नागरिक स्तरबाट सधैँभरि हामीलाई चाहिँ मनोबल बढाउने काम गर्नुहुन्छ। त्यो देख्दाखेरि हाम्रो मनोबल अझै अझै केही गरौँ, अझ बढी गरौँ भन्ने हुन्छ। त्यस हिसाबले गर्दाखेरि अझै सूचना दिनुहोला, अझै हामीले साँचिनुपर्ने ठाउँ छ भने साँचिनको लागि पनि सुझाव पनि दिनुहोला। अनि त्यस पछाडि अझ राम्रो काम केही गर्नु छ भने यसरी गरेर जानुहोस् भन्ने सुझाव दिएर सूचना उपलब्ध गराएर गर्नुभयो भने नागरिक र प्रहरी भनेको कहिले पनि छुटिन सक्दैनौँ। हामी त एकअर्काको अन्तर्सम्बन्धित छौँ, त्यस कारणले यो हाम्रो सम्बन्ध एकदम सुमधुर भएर जानुपर्छ भन्ने त्यही चाहिँ म नागरिकहरूसँग अपिल गर्न चाहन्छु।
छोटोमा एन्सर दिनुहोस् है। 122 जना, 61 जना, हिजो मात्रै 13 जना, यतिमध्ये दोषी कतिजना?
दोषी त हामीले 27 जनालाई अभद्र चलायौँ, 8 जनालाई लागुसर चलायौँ, 15 जनालाई जिल्ला प्रशासनमा पठायौँ होइन। फेरि यो चाहिँ 61 जना मध्ये चाहिँ तपाईँको 12 जनालाई थप मुद्दा चलायौँ भनेपछि अहिले सङ्ख्या त जोड्नुपर्छ, तर जे होस् 2 दर्जनभन्दा बढी लाई त मुद्दै चलो होइन, 3 दर्जनभन्दा बढीलाई, अरू बाँकीलाई तारिखमा लगाएका छौँ।
यो स्वीप अपरेसनले निर्दोषले दुःख पाए, निर्दोष समातिए भने यसको जिम्मेवार को?
त्यसको जिम्मेवार त अवश्य हामीले लिनुपर्छ, हामीले गरेको कामको जवाफदेही त हामी हुनुपर्छ, त्यस कारणले हामी नै हो त्यसको जिम्मेवार।
अब यो अपरेसन पुनः कहिले हुन्छ?
निरन्तर छ। सङ्ख्या घट्दो चाहिँ किन भएको भने जुन सुरुमा 122 भयो, त्यसपछि 61 भयो, त्यसपछि 13 किन भयो त प्रत्येक रात भन्दाखेरि ए प्रहरीले यो अपरेसन सञ्चालन गरेको रहेछ होइन, यो अराजक गतिविधि गरियो भने त अब हामीलाई त लगेर पक्राउ गर्ने रहेछ भन्ने भएपछि क्रमशः त सङ्ख्याहरू क्रमशः कम हुँदैछ रातको समयमा। अब हामी दिनमा सुरु गर्छौँ, फेरि दिनमा पनि गर्छौँ।
दिनमा पनि
दिनमा पनि त्यस्ता केही ठाउँहरू छन् हामीलाई थाहा छ जहाँ चाहिँ यो समाजले पचाउन नसक्ने गतिविधिहरू सञ्चालन हुन्छन्, खुल्ला ठाउँहरू त्यो पनि केही स्थानहरू छन्, तपाईँलाई पनि थाहा छ। काहीँ पिकनिक स्पट बनाएको छ, काहीँ घुम्ने स्पट बनाएको छ, तर त्यसलाई अर्कै स्पटको रूपमा परिणत गर्न खोजिने, त्यसलाई पनि अब दिनको समयमा विशेष गरी त्यस्ता ठाउँहरूमा हुन्छ, त्यहाँ जान्छौँ हामी विशेष गरी सार्वजनिक छुट्टीको दिनमा।
हुन्छ। यस साहब, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई। म पनि अझ उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम मैले जिल्ला प्रहरी कार्यालय कास्कीदेखि तयार गर्ने काम गरेँ। विशेष गरेर पछिल्लो क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीले अगाडि सारेको एउटा अभियान स्वीप अपरेसनसँग केन्द्रित रहेर जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीसँग कुराकानी गर्ने काम गरे। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा आशिषलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।